मकवानपुरको सामरी खोलामा बन्दै गरेको पुलको कन्तबिजोग। जनताको आँखामा छारो हाल्ने कुचेष्टा हो कि स्थानीय तहको भुल? 5 वर्षमा उठेनन् पिल्लर, कसरी बन्ला पुल? पुल बन्ला अनि हटौला भनेर हेर्दैछन् नजिकैका तुइन। यही खोलामा बगेर अकालमा धेरैको गयो ज्यान।
र कतिखेर को बगेर मर्ने भन्ने यसको अब हिसाबै रहेन। यसपालि पनि 5 जना यो खोलाले खाइसकेको छ।
कहिले जाला पुल सम्पन्न गर्न सम्बन्धित निकायको ध्यान?
सिमेन्टी रड झाऱ्यो, अब त हुन्छ होला भने जस्तो गराइदिने अनि फेरि उठाएर लाने, त्यस्तो पटक पटक भइरहेछ यहाँबाट।
के मिलन होला त किनारका दुई बस्ती काली खोला र भालु खोलाको? कहिले पुरा होला स्थानीयको मोटरेबल पुल देख्ने सपना?
अन्याय भइरहन्छ, हाम्रो शोषण भइरहन्छ, दोहन भइरहेछ, हामी माथि अत्याचार भइरहन्छ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम नेसनल भोइसमा यहाँलाई स्वागत छ। म दीपक सिंह रोमाको तर्फबाट। नेसनल भोइस समसामयिक विषयमा सवाल जवाफ अनि चासो र गुनासो समेट्ने कार्यक्रम हो। आजको कार्यक्रममा हामी मकवानपुर गढी गाउँपालिका 5 भालुखोला नजिक हुँदै बग्ने सामरी खोलामा बन्दै गरेको पुलको कन्त बिजोगको बारेमा विशेष सामग्री देखाउँदैछौँ। सामरी पुलमा योभन्दा 5 वर्ष अगाडि निर्माण सुरु भएको पुलको अवस्था हेर्ने हो भने निकै दयनीय छ। ठुलो क्षेत्रफलमा फैलिएको बस्तीलाई जोड्ने एकमात्रै पुल लामो समयसम्म बन्न नसक्दाखेरि यहाँका स्थानीय जनताहरू पीडामा परेका छन्। वर्षेनी धेरैजनाले खोलामा बगेर ज्यान गुमाउन बाध्य छन्। आज हामी तपाईँको लागि त्यही पुलको सेरोफेरोमा रहेर तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ, हेर्नुहोस्।
मकवानपुरको मकवानपुर गढी गाउँपालिका 5 को सामरी खोलामा 5 वर्ष अगाडि निर्माण सुरु भएको पुल ठेकेदारको बदमासीले कन्त बिजोग भएको छ। ठेकेदारको अत्तो पत्तो छैन। जनताको आँखामा छारो हाल्न बनाएको जस्तो गर्न अलिअलि ल्याएको निर्माण सामग्री पनि अलपत्र छ। पिल्लर आदि मात्र ठडिएको छ। स्थानीयहरू तुइनको सहारामा वारीपारी गर्न बाध्य छन्। 5 वर्ष अघि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत जिल्ला विकास समिति मकवानपुरले नागार्जुन शङ्कर माली जेवीलाई 5,37,92,305 रुपैयाँमा 2073 साल पौष 11 गते 74 साल चैत 11 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी उक्त पुल निर्माणका लागि ठेक्का सम्झौता भएको थियो। सम्झौता अवधि सकिएको 4 वर्ष पुरा भइसकेको छ, तर अहिलेसम्म पिल्लर समेत पुरा हुन सकेको छैन भने पुल बन्ने कुनै छाँटकाँट देखिँदैन। मकवानपुर गढीका वडा नम्बर 3, 4, 5 र 6 का जनता प्रत्यक्ष लाभान्वित हुने पुल बन्न नसक्दा सामरी खोलाले बगाएर वर्षेनी स्थानीयहरूको ज्यान गइरहेको छ। सामरी खोला हिउँदमा तर्न सक्ने भए पनि बर्सात लागेपछि खोला वारपार गर्न सामरी खोला किनारका जनतालाई धेरै शास्ति भएको छ। सामरी खोला पारीको बस्ती काली खोलाका स्थानीयहरूको खेतीपाती खोला वारी भालु खोला र धादिङमा छ। दुध बेच्न होस् या बजार जान सामरी खोला नै तरेर आउनु पर्ने बाध्यता छ। त्यति मात्र होइन, 8 कक्षा पछिको अध्ययनका लागि सामरी खोला तरेर ज्यानको बाजी राख्दै धादिङमा रहेको शारदा स्कुल आउनुपर्छ। तर ती जनताको पीडामा मलम लगाउनको सट्टा पुल बनाउने ठेक्का लिएको ठेकेदारले बदमासी गर्दा झन पीडा थपिएको छ। सरकारले देशभरका तुइन हटाउन लगायो, तर यस क्षेत्रका जनताहरू जोखिम मोलेरै तुइनमा झुन्डेर वारपार गर्न बाध्य छन् भने पुल निर्माण सुरु भएपछि वारिपारी आवत जावतका लागि सहज हुने सपना देखेर खुसी भएका स्थानीयहरूको मुहारमा अहिले पीडा देखिएको छ। बेला बेलामा पुल बनाउँछु भन्दै निर्माण सामग्री झार्ने र काम अलपत्र छोडेर जनताको आँखामा छारो हाल्ने ठेकेदारको प्रवृत्तिले स्थानीयहरू आजित भएका छन्।
पुलको विषयमा भन्नुपर्दा यो पुल चाहिँ विगत 5 वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको र हालसम्म जति काम हो योभन्दा बाहेक काम चाहिँ 1 वर्ष भयो स्थगित रहेको। र यहाँ समस्याको कुरा गर्दा हामी जो पारी बस्छौँ यो पारीबाट हाम्रो सबैको खेती वारी छ, जग्गा जमिन सब वारी छ, धान वारीको लहर खानुपर्छ, दुध बेच्न वारी आउनुपर्छ, विद्यालयमा वारी नै आउनुपर्छ र कतिखेर को बगेर मर्ने भन्ने यसको अब हिसाबै रहेन। यसपालि पनि 5 जना यो खोलाले खाइसकेको छ।
त्यो हिसाबले यो एकदम ठेकदारको लापरवाहीकै कारणले र यहाँका स्थानीय रूपमा रहेका राजनीतिक दल, जनप्रतिनिधि सबैले व्यवस्था गरेको कारणले यो पुलको चाहिँ अवस्था यस्तो छ। अहिले हाम्रो माग भनेको अब यो छिटोभन्दा छिटो यो पुल बन्नु पर्यो। यो कहाँबाट अड्केको भन्ने कुरा अब हाम्रो माझमा अहिलेसम्म थाहा नभएको कुरा यो। अब जनप्रतिनिधिबाट अड्क्यो, ठेकदारबाट अड्क्यो, जहाँबाट अड्क्यो तुरुन्त यो पुल बन्न पर्यो। र यसको विषयमा जुन यो पुल अहिले बनिरहेको छ, यो सामान लिन धेरैचोटि आइसक्यो ठेकदार। सामान लिन आउँदाखेरि हामीले चाहिँ गाडी शुद्ध पनि दिनभरि रोकेर पठाएको अवस्था पनि छ र यहाँको जनप्रतिनिधि सबैलाई यो कुरा जानकारी गराएर हामीले गरेका पनि छौँ। बिचमा त केही जनप्रतिनिधिले चाहिँ यो किन गर्यो भन्ने कुरा पनि आए हामीलाई स्थानीय रूपमा। र यही मिडिया मार्फत म के भन्न चाहन्छु भने तपाईँहरू पनि हाम्रै मतद्वारा चाहिँ जनप्रतिनिधि हुनुभएको कारणले जनताको भावनालाई बुझेर यो पुल चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न गर्ने काममा चाहिँ यहाँहरू पनि लाग्नुहोला। र जो ठेकदार हुनुहुन्छ, जसले जिम्मा लिनुभएको छ यो पुलको, उहाँले पनि यथाशीघ्र रूपमा चाहिँ यो जनताको माझमा आएर यो पुल कहिले बनाउँछु भन्ने कुरा चाहिँ कमिटमेन्ट गरिदिनु होला भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अहिले चाहिँ तपाईँको यो पुलले गर्दाखेरि चाहिँ हाम्रो धेरैजना यहाँ अब जस्तै पुल नभएर खोलाबाट बगेर महिनाको महिना होइन, यो बर्खा महिनाभरिमा चाहिँ तपाईँको कम्तीमा म्याक्सिमम् 10 जनाभन्दा माथि नि मरिसके यो पुलकै कारणले गर्दा। यहाँबाट पुल नबनेको उसले गर्दाखेरि हो। तुइन पनि यो तुइन छ, तुइनले पनि तपाईँको कुनै बेला राम्रोसँग चल्छ, कुनै बेला यो डोरी चुँडिने, कुनै यस्तै बेरिङ जाने, दुनियाँ गर्ने गरेर खोलाबाटै हिँडिरहनु परेछ। यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै गाह्रो परेछ। अहिले पुलको पनि 5 वर्ष भयो, पुलको पिल्लर सुरु पिल्लर मात्रै छ, अरू केही पनि छैन। त्यसले गर्दा हामीलाई चाहिँ वारिपारी गर्नलाई धेरै समस्या परेछ। अब बर्खामा हिँड्नलाई ओर्नलाई धेरै गाह्रो भइरहेछ, हामीले धेरै दुःख पाछौँ। बनाउनु पर्छ भन्दाखेरि चाहिँ तपाईँको के भयो भने हामीलाई किन जिताइनस्, हाम्रो पार्टीलाई जिताउनु पर्थ्यो भन्ने कुराहरू धेरै ठाउँबाट आछन् होइन। हामीले चाहिँ अब त्यहाँ उनलाई भोट हालिदिएको भए, उसले जितेको भए उही पहिला सुरुमै बन्थ्यो अरे यो। अनि अहिले चाहिँ 5 वर्षसम्म भयो, उनीहरू आउने मात्र यहाँ आउने, एउटा पिल्लर हाल्नलाई 1 वर्ष लगाइदिने, सिमेन्टी रड सिमेन्टी झाऱ्यो, ओहो झाऱ्यो अब त हुन्छ होला भने जस्तो गराइदिने, अनि फेरि उठाएर लाने, त्यस्तो पटक पटक भइरहेछ यहाँबाट। त्यस्तो खासै उनीहरूले काम गरेर नियमित रूपले काम गरेर यस्तो छैन।
सामरी खोलामा पुल निर्माण भएमा मकवानपुर गढीको 3, 4, 5 र 6 नम्बर वडाका स्थानीयहरूलाई हरेक कुरामा राहत मिल्छ। स्थानीय तह आउनुभन्दा अगाडिको बजेट भएकाले स्थानीय सरकार र जनप्रतिनिधिहरूले खासै चासो नदेखाएको आरोप लगाएका छन् भने मकवानपुर गढी गाउँपालिकाका प्रमुख विधुर हुमागाई उक्त पुल निर्माण सम्पन्न गराउनका लागि धेरैचोटि ताकेता र मन्त्रालयमा धाउँदा पनि अझै टुङ्गो नलागेको र कम दरमा ठेक्का सम्झौता गरेकाले ठेकेदारले निर्माणमा खासै चासो नदिएको बताउँछन्।
अब यो 2 वर्षमा करिब बनिसक्नुपर्ने पुल आज 5 वर्षसम्म पनि बनिरहेको छैन। निश्चय नै जसले जिम्मेवारी लिएको थियो गम्भीर कमजोरी गरेको छ। हामीले यसका निमित्त सम्बन्धित कन्स्ट्रक्सन जो कम्पनी छ, निर्माण कम्पनी, त्यसलाई र पूर्वाधार जसले अहिले पुलको काम हेरिराखेको छ, प्रदेश अन्तर्गतको पूर्वाधार, हामीले धेरै पटक ताकेता गऱ्यौँ, धेरै कुराकानी उनीहरूसँग गऱ्यौँ। अब हामी बनाउने तयारीमा छौँ, अब हामी लाग्छौँ, अब हामी चाहिँ एकदम सुरु गर्छौँ भन्ने मात्रै जवाफ पाइरह्यो। र अहिले स्थानीयले पनि कुनै हालतमा पनि यति समयसम्म चाहिँ यो पुल बन्न सकेन भने भन्ने ढङ्गले उनीहरू एक खालको आन्दोलित भएका छन्। एउटा गम्भीर समस्या पनि छ, पब्लिकले भन्यो भन्ने कुरा होइन। हामी ती उद्योग निर्माण गरिराखेका छौँ, वर्षमा कयौँ मान्छेहरूको त्यहाँबाट चाहिँ बगेर मृत्यु भएको छ। अब स्थानीय तहको सरकार हामी लागेको लागेकै छौँ, तर सबै कुरा हाम्रो फेभरमा छैन। हामीले अहिले अनुरोध गर्ने, ताकेता गर्ने, प्रेसर क्रिएट गर्ने खालको कुरा मात्रै हाम्रो कुरा हो। मैले पूर्वाधारलाई अहिले अन्तिममा के भनिसकेको छु भने अब सम्झौता थप्दा कम्तीमा निर्माण काम सुरु नगरिकन सम्झौता थप्ने काम नगरियोस्, बरु स्थानीय तहलाई नै अब उतापट्टिको ठेक्का खारेज गरिदिएर स्थानीय तहलाई नै जिम्मेवारी आयो भनेदेखि बरु हामी ठेक्का लगाएर बाँकी काम पुरा गर्न तयार छौँ भनेर मैले भनिसकेको छु। अब त्यो अनुसार अहिले पनि आज पनि कन्ट्र्याक्टरलाई मैले सम्पर्क गर्दाको अवस्थामा चाहिँ अब एक हप्ताभित्र म कामको सुरुवात गर्छु। मैले आन्तरिक हिसाब किताब, आन्तरिक केही केचोला थिए ती सबै सकेर म एउटा बाटो, सही बाटो मैले पक्रिएको छु, म अब अगाडि बढ्छु अध्यक्षज्यू भन्नुभएको छ। आशा गरौँ एक हप्ताभित्र कामको सुरुवात गराउन सकिन्छ।
जस्तै अब के योभन्दा अगाडि पनि धेरै लामो समय 5 वर्ष भनेको एउटा 2 वर्षको कन्ट्र्याक्ट भएकोलाई चाहिँ 5 वर्षसम्म लम्बिरहँदाखेरि चाहिँ त्यो निर्माण हुन नसक्नुको मुख्य कारण चाहिँ के देखिनुभयो?
अब सबैभन्दा मुख्य कारण भनेको प्रतिस्पर्धामा ठेक्का हाल्ने जुन चलन छ, हदभन्दा तल बिलो जाने कुरा र बिलोमा गइसकेपछि सही ढङ्गले समयमा त्यही गुणस्तरीयको कार्य सम्पादन गर्न नसक्नु नै हो यो राज्यको नीति। अब प्रतिस्पर्धामा आउने कुरालाई हामीले गलत भन्न त मिल्दै मिलेन, तर आफूले मूल्याङ्कन गरेर यो सम्मकोमा चाहिँ मैले ठेक्का हालिसकेपछि म कार्य सम्पन्न यो समयमा गर्न सक्छु भन्ने कुरा चाहिँ उनीहरू त्यहाँबाट चाहिँ अनभिज्ञ हुनु, काम के ठेक्का हाल्नु तर त कार्य सम्पादन गर्न नसक्नु, यसलाई अझ यति सम्मभन्दा बिलो जान नसक्ने खालको परिपाटीको चाहिँ एउटा नीति, स्पष्ट नीति नबनाउनु यो खालको समस्या आइरहन्छ। त्यहाँ पनि त्यही खालको समस्या हो, बिलोमा हाले कार्य सम्पादन सही समयमा र सही टाइममा गर्न सकेन।
जस्तै के अरे त्यहाँको स्थानीय जनताहरूको आवाज चाहिँ के छ भन्दाखेरि जुन अहिले स्थानीय सरकार आयो, स्थानीय सरकार आउँदाखेरि चाहिँ त्यो स्थानीय सरकार आउनुभन्दा अगाडि चाहिँ जुन त्यो पुल निर्माणको प्रक्रिया चाहिँ अगाडि बढेको कारणले गर्दाखेरि चाहिँ स्थानीय सरकार जुन अहिले नयाँ जनप्रतिनिधिहरूले चाहिँ अलिकति व्यवस्था गरेको हो कि भन्ने एउटा उहाँहरूको एउटा भनाइ छ, विचार छ, के भन्नुहुन्छ?
अनि भन्नलाई त अब हामीले यति ताकेता गऱ्यौँ, यति जमर्को गऱ्यौँ, यति प्रयत्न गऱ्यौँ भनेर हामीले अब सबैलाई भन्दै हिँड्ने विषय होइन। हामीले काठमाडौँसम्म गएर, मुख्यमन्त्रीज्यू कहाँ पनि गएर, पूर्वाधारमा पनि गएर हामीले सम्बन्धित मान्छेलाई, सरकारवालाहरूलाई एक ठाउँमा राखेर हामीले कति ताकेता गऱ्यौँ भन्ने त्यो हामीलाई थाहा छ। हामीले जनतालाई भनेका पनि छौँ, सुसूचित गराएका पनि छौँ। अब यो ताकेताले मात्रै हुँदैन, रिजल्ट ननिक्लिन्जेल मान्छेले विश्वास गर्दैन, यो कुरा पनि हामी बुझ्छौँ। तर अहिले हामी ताकेता नगरेको कुरा मात्रै होइन, मैले अन्तिममा अघि नै पनि मैले भनेको छु, अब कि ठेक्का काम सुचारू गराउने, टाइममा पुरा गर्ने, अब तोकेको सम्झौताको टाइममा पुरा गर्ने, सकिँदैन भनेदेखि ठेक्का खारेज गर्ने र ह्यान्डओभर गर्ने गाउँपालिकालाई। गाउँपालिका बनाउन तयार छ भनेपछि चासो नराखे भन्ने कुरा हुन्छ र हुँदैन होला नि त। गाउँपालिका त्यो गर्न तयार छ, तर यहाँ ठेक्का खारेजी गर्दा पनि सम्पूर्ण समस्या होइहाल्ने खालको स्थिति नदेखिएको हुनाले प्रदेश पूर्वाधारले चाहिँ पर्ख र हेर तुरुन्त अलिकति प्रेसर क्रिएट गरेर भने नि काम सुचारू गर्न खोजिरहेको छ। उसले पनि भनेको छ काम सुचारू नगरिकन अब म म्याद थप्न तयार छैन भनेर प्रदेश पूर्वाधारले पनि भनेको छ। हामी पनि त्यही भनिराखेका छौँ। अब मलाई जहाँसम्म लाग्छ यो वर्ष अब थोरै दिनभित्र कामको सुरुवात गर्छ र समयमै काम सम्पन्न गर्छ। हामीले त्यो अनुसारको उसलाई चाहिँ अलिकति बेसी प्रेसर गरेर अगाडि बढिरहेको छौँ।
सरकारले गाउँ गाउँमा सिंहदरबार आयो भनिरहँदा मकवानपुर गढी गाउँपालिका सामरी खोला किनारका गाउँहरूका जनताले खोला वारपार गर्न पुलबाट हिँड्ने सपना पनि अझैसम्म सपनामै सीमित भएको छ। 5 वर्ष हुँदासम्म पनि पुल निर्माण हुन सकेको छैन। अब कहिले जाला पुल सम्पन्न गर्न सम्बन्धित निकायको ध्यान? के सामरी खोला किनारका दुई बस्ती काली खोला र भालु खोलाको मिलन हुन अझै वर्षौं लाग्ने हो त? कहिले पुरा होला स्थानीयको मोटरेबल पुल देख्ने सपना? हामी निरन्तर खबरदारी गरिरहनेछौँ।
दर्शकवृन्द, आज हामीले तपाईँको लागि मकवानपुर गढी गाउँपालिका 5 भालुखोला नजिकैबाट बग्ने सामरी खोलामा बन्न नसकेको पुलको बारेमा विशेष सामग्री देखायौँ। यसरी वारी र पारीका बस्तीहरूबीच आउजाउ गर्ने बाटो नहुँदाखेरि बन्न लागेको पुलले त्यहाँको स्थानीय जनतामा निकै खुसी छाएको थियो, तर त्यो खुसी लामो समयसम्म टिक्न सकेन। अझैसम्म पनि सामरी खोलामा पुल बन्ने छाँटकाँट देखिएको छैन भने निर्माण व्यवसायी भने बेपत्ता भएका छन्। यसरी ठुलो क्षेत्रमा फैलिएको बस्ती जोड्ने पुल बन्न नसक्दाखेरि अझै पनि यसरी नै आलटाल हुने हो र यसरी नै ठेकदार बेपत्ता हुने हो र यसरी नै सम्बन्धित निकाय अझै पनि बेखबर भएर बस्ने हो भनेदेखि ती क्षेत्रका बासिन्दाहरू वारपार गर्ने सपना सपनामै सीमित रहनेछ। त्यसैले बेलैमा सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। कहिले बन्छ त सामरी खोलाको पुल, कसरी निर्माण अगाडि बढ्छ र कहिले सम्पन्न हुन्छ, हामी निरन्तर खबरदारी र निरन्तर फलोअप गर्दै जानेछौँ। यो घटना एउटा प्रतिनिधि घटना मात्रै हो। यसरी देशका विभिन्न ठाउँमा बन्न नसकेर अल्पत्र परेर बसेका पुलहरू धेरै छन्। ती अल्पत्र परेका विकास निर्माणका कार्यहरूमा ती अल्पत्र परेका पुलहरू निर्माण गर्नको लागि सम्बन्धित निकायको कानमा कहिले बतास लाग्छ र कहिले अल्पत्र परेका ती विकास निर्माणका कार्यहरूलाई सम्पन्न गर्नुपर्छ भन्ने बुद्धि कहिले आउँछ, यो चिन्ताको विषय हो। हवस् त, कार्यक्रम नेसनल भोइस आजलाई यति नै। नेसनल भोइसको अर्को अङ्कमा अर्को विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि क्यामेरा पर्सन विनोद कुमार सापकोटा सहित सम्पूर्ण उत्पादन टोलीसहित म दीपक सिनुमा बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
अन्याय भइरहन्छ, हाम्रो शोषण भइरहन्छ, दोहन भइरहेछ, हामी माथि।